आज चाहिँ मैले चाहिँ यहाँ पाठ्यक्रममा चाहिँ के परिवर्तन वा परिमार्जन भएको विषयमा तपाईँहरूलाई जानकारी दिँदैछु। यो पाठ्यक्रम निर्माण तथा पाठ्यपुस्तक प्रकाशन उपसमिति अन्तर्गत हामीले चाहिँ यसपालि सद्धम्म पालकको, हैन, पहिला पब्लिस भएको यो दुईटा बुक थियो, तपाईँहरूलाई थाहा होला। जुन प्रथम, द्वितीय र पञ्चम पत्रलाई एउटा बुक बनाएको थियो, त्यसै तृतीय र चतुर्थ पत्रलाई एउटा बुक बनाएको थियो। अहिले हामीमा चाहिँ यो बुक चाहिँ अप्राप्य, हैन, कम भइसकेको वा अहिले छैन। त्यसैले नयाँ प्रकाशन गर्नुपर्ने हाम्रो जिम्मेवारी थियो प्रकाशन यो पाठ्यक्रमको। अनि हामीले चाहिँ यो सबै हामीले अध्ययन गऱ्यौँ, प्रकाशन गर्नको लागि फेरि अध्ययन गर्दा सुद्धासुद्धि मिलाउने कार्य गर्दा गर्दै नै अनि विद्यार्थीहरूलाई पनि अलिक सहज हुने तरिकाले चाहिँ केही परिमार्जन गरेका छौँ है। अहिले चाहिँ यो प्रकाशनको लागि तहगत यो 7 तहको सद्धम्म पालकको पञ्चम पत्र अलग अलग नै आउँछ। यसरी दुईटा बुक होइन कि पहिलो पत्रको एउटा, द्वितीय, तृतीय, चतुर्थ, पञ्चमको छुट्टै छुट्टै हुन्छ। अब यो सद्धम्म पालक 7मा चाहिँ पहिला तीनवटा मात्रै एकाइ थियो। नवप्रधान निश्रय भनेर मङ्गलसूत्र थियो, अनि अनागारिका धम्मशीला गुरुमाको जीवनी, अनि पालि भाषा अवतरण थियो। अहिले परिमार्जित गरेर हामीले के गरेका छौँ भन्दाखेरि मङ्गलसूत्रको 38वटा सूत्रमध्ये आधा 19वटा सूत्र चाहिँ यो भाग 1 गरेर यो पहिलो पत्रमा राखेका छौँ भन्दाखेरि एकाइ 2मा चाहिँ अनागारिका धर्मशीला गुरुमाको त छँदैछ, होइन, त्यसलाई चाहिँ हामीले संक्षिप्तीकरण गरेर चाहिँ फेरि पुनर्लेखन गरेका छौँ र प्लस हामीले चाहिँ अनागारिका माधवी गुरुमा र अनागारिका ज्ञानशीला गुरुमाहरूको जीवनी पनि राखेका छौँ। पालि भाषा अवतरणमा चाहिँ हामीले चाहिँ यो सन्धि विषयमा सबै विषयवस्तु एकै यो एकाइ 3 अन्तर्गत पढ्नुपर्ने थियो। अहिले चाहिँ हामीले परिमार्जित गरी यसमा चाहिँ स्वरसन्धि र व्यञ्जन सन्धि भाग 1 गरेर यसमा राखेका छौँ भने बाँकी पार्ट अर्को पत्रमा राखेका भयौँ। अनि यसमा थप भएको भनेको यो नेपाली विहारको विशेषता, यो चाहिँ अर्को पत्रको यहाँ चाहिँ एकाइ 4 अन्तर्गत राखेका छौँ। पत्रगत हिसाबले एकाइ चारवटा, 1 देखि 4 सम्म र पत्रगत पाँचवटा हिसाबले यसरी यो पहिलो पत्र, प्रथम पत्र भयो। त्यस्तै द्वितीय पत्रमा चाहिँ धम्मपदका चारवटा वर्ग पढ्नुपर्ने थियो। त्यसमध्ये चाहिँ अहिले परिमार्जित गरी चाहिँ यो सहस्र वर्ग र भाव वर्ग, दुईटा मात्रै वर्ग यो द्वितीय पत्रमा पढ्नुपर्ने हुन्छ भन्दाखेरि एकाइ 2मा पहिला चाहिँ बहुजन हिताय बहुजन सुखाय भिक्षु सुदर्शन भन्तेको अनि नायको भन्तेले अनुवाद गर्नुभएको पढ्नुपर्ने थियो। अनि त्यहाँ चाहिँ बहुजन हिताय बहुजन सुखाय भन्ने शीर्षक नराखी हामीले चाहिँ पालि त्रिपिटक, हितार्थ धर्म र तीन पूर्णिमाको महत्त्व भनेर चाहिँ त्यही विषय हो, तर चाहिँ हामीले यहाँ शीर्षक परिवर्तन गऱ्यौँ। र अर्को चाहिँ एकाइ 3मा पहिला धम्मपद अट्ठकथाका छवटा कथावस्तुहरू पढ्नु पर्थ्यो, तर यसमा पनि हामीले विभाजन गरी भाग 1 गरी चाहिँ तीनवटा कथावस्तुहरू मात्रै यसमा राख्यौँ। र अर्को हामीले यसमा थप गरेको भनेको एकाइ 4 अन्तर्गत यो बौद्ध जगतका प्रसिद्ध व्यक्तित्वहरू जुन रत्नसुन्दर दाइले लेख्नुभएको त्यो छजना व्यक्तिमध्ये हामीले हाफ तीनजना व्यक्तित्वहरूको पनि जीवनी, त्यसमा फोटोहरू अनि उपशीर्षकहरू राखेर चाहिँ हेर्दा नै पढ्न मन लाग्ने किसिमले चाहिँ यो बनाएका छौँ। अनि तृतीय पत्रमा चाहिँ हामीले पहिलाकै हो यो अष्टाङ्गिक मार्ग अनि बहुजन हिताय बहुजन सुखाय यो भाग 2 भनेर चाहिँ पहिला 1 राखेर त्यो 2 गरेका थियौँ। र बौद्ध जगतका प्रसिद्ध व्यक्तित्वमा बाँकी भएका तीनजना व्यक्तित्वहरू यसमा राखेका छौँ भने अब यो तृतीय पत्रमा पालि भाषा अवतरणको दोस्रो भाग, अघि स्वरसन्धि व्यञ्जन सन्धि छ भन्दा यहाँ चाहिँ निगृहीत मिश्रित सन्धि र केही रूपहरू पनि यसमा पढ्नुपर्ने हुन्छ। यसरी चाहिँ 130 घण्टाको चाहिँ हामीले एकाइगत रूपमा चारवटा एकाइ छुट्याएर यसरी तृतीय पत्र यो समायोजन गरेको भयो। चतुर्थ पत्रमा यहाँ चाहिँ जुन पहिलो पत्रमा भएको मङ्गलसूत्रको बाँकी मङ्गलहरू 19वटा मङ्गललाई चाहिँ यहाँ व्याख्या गरिएको छ। अनि चाहिँ यो धम्मपदको पनि जुन द्वितीय पत्रमा आएकोलाई चाहिँ यहाँ दण्डवर्ग र जरावर्ग अर्थसहित चाहिँ यसमा राखेको छ। अनि यो चतुर्थ पत्र पहिलाकै यो दश संयोजन अजातशत्रु त्यही भइहाल्यो, यसमा केही परिवर्तन गरेको छैन। अनि यो पञ्चम पत्रमा यो पनि प्रकाशन भइसकेको छ। यसमा पहिला जस्तै चित्तकाण्ड, चैतसिक काण्ड भइहाल्यो, अनि बुद्ध धर्म सम्बन्धी सामान्य ज्ञान त पहिलाकै भयो। अर्को थप भएको भन्दाखेरि यो धम्मपद अट्ठकथा जुन छवटा कथावस्तुहरू पढ्नुपर्ने मध्ये तीनवटा चाहिँ यहाँ पञ्चम पत्रमा चाहिँ गाभिएको छ।